कतिपय क्रिया बसेका बुवाहरूलाई मार्नुभयो, कतिपय श्रीमतीहरूको सिन्दुर उजाडिदिनु भयो। तपाईँहरू पनि दोषी हुनुहुन्छ नि त त्यति बेला त। त्यो गल्तीले अहिले केही दियो र नेपाली जनतालाई?
अब यो त प्रचण्डजीलाई जुन सोध्नुपर्छ यस्तो जुन क्वेसनहरू हेर्नुहोस् कि उहाँलाई एउटा जनयुद्ध जुन कालमा चाहिँ उहाँको जुन टाउको जुन मूल्य जुन थुकेका थिए, आज त्यही व्यक्ति सर एउटा जुन हालिमुहाली जुन गरिरहेको छ। प्रचण्डजीको जुन एउटा आदेशमा जुन त्यतिखेर जुन हामी जुन एउटा त्यो सहभागी भएका हौँ, तर यो क्वेसन मलाई भन्दा पनि एउटा सङ्गठनको एउटा जुन व्यक्तिलाई भन्दा पनि यो चाहिँ स्वयं हिजो नेतृत्व गर्ने एउटा प्रचण्ड जुन कमरेडलाई नै सोद्धाखेरि चाहिँ उचित हुन्थ्यो कि जस्तो जुन लाग्छ मलाई चाहिँ होइन। त्यो एउटा जुत्ता प्रहार हुने ठाउँमा हिजो सिकेको सिपको चाहिँ त्यो एउटा जुन दुरुपयोग भइदिए जुन के हुन्थ्यो होला। प्रचण्डजीले मात्रै होइन, जस्तै बाबुरामजी पनि जुन बाहिर हुनुहुन्छ उहाँले पनि यो विषयमा जुन दायित्व लिनुपर्छ, यो जिम्मेवारी लिनुपर्छ, वैद्यजीले पनि लिनुपर्छ। उहाँहरूले जुन भन्नुहुन्थ्यो जस्तै एउटा बुर्जुवा शिक्षाको जुन काम छैन, बुर्जुवा शिक्षालाई जुन एउटा जुन अब त्यो त्याग गरेर चाहिँ एउटा जनवादी शिक्षामै जुन अब पसेर देश र जनताको लागि लड्नुपर्छ।
विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका साराका सारा नेपालीलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकबिन, तत्कालीन माओवादीका नेता सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डसँग खुकुरीको धारमा ज्यान राखेर बन्दुकको नालबाट मात्र परिवर्तन सम्भव छ भन्दै हतियार उठाएका तत्कालीन माओवादीका लडाकु राजन थापा सुवास हाम्रो बीचमा हुनुहुन्छ। पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा पुष्पकमल दाहाल प्रचण्डमाथि भएको हमलाले के सङ्केत गर्छ त? साँच्चीकै लडाकुहरूको विद्रोहको ज्वाला विस्फोट त भएको छैन? यावत विषयमा केन्द्रित हुनेछौँ। पूर्व लडाकु हाम्रो बीचमा हुनुहुन्छ, उहाँसँग हामी वाद संवाद गर्नेछौँ। स्वागत गर्ने अनुमति दिनुहोस् राजन थापा सुवासलाई। बहिर्गमित जनमुक्ति सेनाका प्रवक्ता राजन थापा सुवासलाई A1 टेलिभिजनमा हार्दिक स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब पूर्व लडाकुहरूले जुत्ता हानेर झापट हानेर इतिहास रच्न थाले नि त, के हो यो?
अब यस्तो छ, अब अहिले 10 वर्ष जनयुद्ध भएर पनि एउटा 14 वर्षमा चाहिँ एउटा प्रवेश गर्दैछ, 10 वर्षपछिको जनयुद्ध। कमसेकम अहिले कमसेकम त युद्धको जुन घाउहरू जुन अहिले पनि जुन छन्, जस्तै अहिले 17,000 जुन एउटा शहादत भए, 12-13 हजार चाहिँ एउटा अङ्गभङ्ग भए र त्यसमध्ये पनि हजारौँ चाहिँ एउटा अझै पनि बेपत्ता हुनुहुन्छ, त्यसको पनि सत्य तथ्य छानबिन चाहिँ अब गरेर त्यो सार्वजनिक गर्न सकिरहेको जुन अवस्था छैन। र हिजो त्यही परिवर्तनको निम्ति लडेर आउने जुन एउटा जनमुक्ति सेनालाई पनि एउटा विदेशी जुन कथित युएनलाई जुन बोलाएर लगभग 4008 जनालाई चाहिँ एउटा अयोग्य घोषित गरेर जुन निकाल्ने जुन कार्य पनि गरे।
तपाईँ पनि अयोग्य घोषित हुनुभयो।
हजुर हजुर, त्यस कारणले गर्दाखेरि चाहिँ अब यस्तो खालको एउटा साङ्केतिक जुन हमला त जुन भइ नै रहेछ, जस्तै योभन्दा जुन पहिला पनि पदम कुँवरजीले पनि जस्तै भृकुटी मण्डपमा त्यो खालको जुन एउटा हमला जुन गर्नुभयो र अस्तिको जुन एउटा जुन काण्ड पनि लगभग त्यहाँ जुत्ता जुन प्रहार जुन गर्ने जुन कार्य पनि जुन त्यहाँ देखिए, यो किन देखिए त भन्दाखेरि
त्यसो भए पूर्व लडाकुहरू प्रचण्डप्रति आक्रोशित छन्, उनले बाँडेका सपनाहरू पुरा भएनन्।
आक्रोशित भन्दा पनि अहिले हामी चाहिँ एउटा निरन्तर रूपमा एउटा शान्तिपूर्ण जुन ढङ्गले जुन आन्दोलनरत एउटा आधारमा अगाडि जुन बढिरहेछौँ हामीले।
जुत्ता हान्नु त शान्तिपूर्वक होइन नि।
जस्तै उता हाम्रो जुन जुम्लाका रतन तिवारीको बुहा चाहिँ उहाँ चाहिँ एउटा शहीद परिवार भनेर चाहिँ एउटा शहीद परिवारको जुन लिस्टमा पनि छ एकदमै उहाँलाई पहिला बेपत्ता जुन बनाइयो भन्ने जुन कुरा जुन उल्लेख गरेको छ 57मा, र त्यस पछाडि चाहिँ बेपत्ता जुन बनाएर त्यही अब तत्कालीन एउटा त्यतिखेर जुन एउटा सरकार को तर्फबाट चाहिँ उहाँलाई जुन हत्या गरेको छ भन्ने हिसाबले चाहिँ त्यो एउटा उल्लेख छ।
रतन तिलुवा तत्कालीन राज्य पक्षधरबाट उहाँका बुवा मारिएका थिए।
त्यस कारणले गर्दाखेरि चाहिँ यो पीडितहरूको जुन आक्रोश नै उहाँमाथि एउटा व्यक्त भएको हो कि भन्ने चाहिँ हामीले एउटा त्यो चाहिँ एउटा अनुमान गरेका छौँ। किनभने एउटा अहिलेको जुन पीडितहरू जुन एक प्रकारले अहिले जुन सडकमा जुन भौतारिराख्ने अवस्था जुन परिरहेको छ र उहाँहरूले चाहिँ यसबाट जुन के खालको एउटा जुन आधार जुन बनाउनु पर्यो भन्नुहुन्छ भने जस्तै त्यो खालको एउटा जुन घटनाबाट उहाँले पाठ सिक्नुपर्छ। सबभन्दा जुन पहिलो कुरा त यो शान्ति प्रक्रियालाई अझै पनि सडकमै जुन एउटा छोड्ने हो भने, अधुरो जुन शान्ति प्रक्रिया सडकमा जुन छोडेर जुन राख्ने हो भने यसले चाहिँ अर्को खालको एउटा विध्वंस जुन एउटा जुन मचाउँछ भन्ने खालको एउटा उहाँहरूको मानसिकता त्यो जुन बस्नु जुन सकेन भनेदेखि यो त एउटा जुन सामान्य ढङ्गले जस्तै एउटा जुन त्यहाँ अब उहाँले जुन अझै जुन भन्नुभएको छ कि उहाँले जुन एउटा पुलिस चौकीमै जुन एउटा बयान दिनुभएको छ कि उहाँले वर्ग सङ्घर्ष जुन कुराहरू जुन गर्दै गर्दाखेरि त्यो जुन एउटा जुन प्रोग्राममा त्यसको चित्त नबुझेर मैले चाहिँ प्रहार गर्न बाध्य भएँ भनेर उहाँले प्रष्ट रूपमा चाहिँ त्यो एउटा बयान पनि दिनुभएको छ।
भनिसके पछाडि त एउटा जुन पीडितहरूको जुन एउटा आक्रोश त जुन यहाँ त हुन थाल्यो नि त, त्यो किन त भन्दाखेरि हिजो एउटा ठुलो जुन सपना जुन एउटा जुन देखाएर जुन लडेका थिए देश र जुन परिवर्तनको निम्ति जुन लडेका थिए, आज त हेर्नुहोस् त एउटा त्यही जुन एउटा जुन अब पूर्व जुन नेकपा जुन एमालेसँग जुन त्यहीँ घाँटी जुधाएर जुन उहाँहरू त अहिले जुन त्यहीँ जुन एक ठाउँमा जुन अब रमाइराख्नु भएको छ होइन। यदि उहाँहरू त्यही ठाउँमा जुन एउटा रहनुहुन्थ्यो भन्दाखेरि यो 10 वर्ष जनयुद्धको जुन आवश्यकता किन त? र आज त्यसो भनिरहँदाखेरि जस्तै रतन तिवारीको जुन बुवालाई चाहिँ यति रतन
रतन तिरुवा।
तिरुवाको जुन बुवालाई चाहिँ केसम्म जुन त्यो एउटा जुन अब नेकपाकै जुन एउटा त्यहाँ जिल्ला कमिटीले नि कस्तो खालको एउटा जुन विज्ञप्ति निकालेको छ भन्नुहुन्छ भने उहाँ शहीद परिवार होइन भन्ने खालको त्यो पनि एउटा जुन विज्ञप्ति निकालेको जुन छ भन्दाखेरि, र अर्को त्यही जिल्लाका सांसदले पनि राजेन्द्र महतले पनि के भन्नुभएको छ भन्नुहुन्छ भने उहाँलाई चाहिँ हामीले त्यतिखेर चाहिँ हामीले चाहिँ एउटा कागज प्रक्रिया जुन मिलाएर चाहिँ एउटा शहीदको जुन नाममा जुन पारेको भनेर त उल्लेख गर्नुभएको छ। भनिसकेपछि यो कहाँसम्म चाहिँ एउटा अभिव्यक्ति कुरा हो। जस्तै त्यतिखेर त जुन जिल्ला जुन कमिटीले जुन आधिकारिक कुरा जुन के हो त भन्ने हिसाबले जुन उहाँले जुन त्यतिखेर जुन एउटा त्यो शहीदको जुन एउटा जुन को हो भन्ने हिसाबले त्यतिखेर चाहिँ उहाँले जुन त्यो लिस्ट जुन तयार गर्नुभएको छ नि त। अनि आज आएर चाहिँ उहाँहरूले एउटा जुन जनयुद्धको जुन शहीद भए तापनि उहाँहरूको जुन एउटा दायराभन्दा जुन बाहिर जुन गएको जुन अवस्था हुने बित्तिकै फेरि अब उहाँमाथि एउटा जुन सांकेतिक हमला हुने बित्तिकै आक्रोश हुने बित्तिकै अनि फेरि यो जुन अब शहीद होइन भनेर त्यो अभिव्यक्ति दिने, अथवा यदि उहाँहरूले त्यतिखेर चाहिँ कुनै नक्कली जुन शहीद जुन त्यो उहाँहरूले जुन सिफारिस गरेर चाहिँ त्यसरी चाहिँ एउटा त्यो शहीदको जुन दायरामा जुन राखेको हो भने पनि उहाँहरूको जुन गल्ती हो नि त, त्यो किन गरियो? यदि उहाँहरूले जुन एउटा कर्णालीदेखि लिएर हरेक जुन एउटा जुन क्षेत्रमा चाहिँ हरेक जुन प्रदेशमा चाहिँ यदि उहाँहरूले यस्तै गरेर जुन के नक्कली शहीद जुन उहाँहरूले चाहिँ त्यसरी नै एउटा नियुक्ति जुन गर्नुभएको हो त, त्यो सत्य तथ्य जुन बाहिर ल्याउनुपर्छ। किनभने यो त त्यतिखेर जुन उहाँ त एउटा 11, 12, 13 वर्षको हुनुहुन्थ्यो तिवारीजी त, उहाँलाई त जुन यो विषयमा केही थाहा छैन।
त्यसो भए वर्तमान समयमा आइपुग्दा तत्कालीन समयमा तपाईँहरू जनयुद्ध लड्नुभयो, खुकुरीको धारमा आफ्नो ज्यान राखेर राज्य पक्षबाट कहीँ कतै मारिने पो हो कि त्यो पहाडमा चढ्दाखेरि अथवा हतियार उठाइरहँदा तपाईँहरूले आफूलाई एकदमै असुरक्षित महसुस गर्नुभएको थियो।
हजुर,
त्यो समयमा गरेको त्यो बलिदान, त्यो जसरी त्यो पीडाबाट तपाईँहरू गुज्रिनु भएको थियो अथवा नेपाली जनताहरू गुज्रिएका थिए, त्यसले केही उपलब्धि दिएन भन्ने हो यति बेला?
होइन, उपलब्धि त लगभग अब हामीले लडेर ल्याएको उपलब्धिले त हामीले जुन स्वीकार्नै पर्छ। जस्तै त्यतिखेरको जुन एउटा अवस्थामा चाहिँ कमसेकम आफ्नो अधिकारको निम्ति जुन बोल्नु पाउने जुन अवस्था पनि थिएन, आफ्नो अधिकारको निम्ति जुन एउटा लड्नुपर्ने जुन अवस्था पाउने जुन अवस्था पनि थिएन। तानाशाही जुन प्रवृत्ति थियो त्यतिखेर, जो आफ्नो अधिकारको निम्ति जुन आवाज उठाए ती व्यक्तिलाई समातेर जुन एउटा हिरासतमा लगेर थुनिन्थ्यो। कमसेकम एउटा त्यतिखेरको जुन एउटा अवस्थालाई यही जनमुक्ति सेना र आम नेपाली जनताको जुन एउटा सहयोगमा त लडेर चाहिँ त्यो खालको एउटा जुन परिवर्तन त आयो नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन त आयो। आइसकेपछि यसको जुन एउटा उपलब्धि जुन कसले लिए त, यसको जुन उपलब्धि यहाँ व्यक्तिगत रूपमा त यहाँ त जुन एउटा व्यक्ति, यहाँ त व्यक्ति जुन व्याधि जुन हाबी भए, तर यहाँ लडे जो व्यक्तिले जुन लडेर ल्याएको एउटा गणतन्त्र हो, जो व्यक्तिले जुन एउटा लडेर ल्याएको जुन एउटा जुन परिवर्तन हो, त्यो परिवर्तनलाई चाहिँ उहाँहरूले सहज ढङ्गले जुन स्वीकारेर त्यही एउटा जुन अवस्थामा रहेर चाहिँ उहाँहरू मोजमस्ती जुन गरिरहनुहुन्छ।
तर तपाईँहरू अयोग्य ठहरिनु भयो।
अनि त्यही जुन एउटा लडेर ल्याउने जुन व्यक्तिलाई जुन अयोग्य जुन भन्ने, अनि त्यही माथि नै लडेर ल्याएको जुन एउटा व्यक्तिहरूले जुन परिवर्तनमाथि हालीमहाल गर्ने व्यक्ति चाहिँ योग्य हो नि। अनि यो कहाँसम्म जुन एउटा जुन अवस्था हो त्यो त, यो त जुन गम्भीर छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तै खालको जुन एउटा अवस्था जुन भएको कारणले गर्दाखेरि यस्तो खालको दिनका दिन जुन घटनाहरू त घट्दै गइरहेको छ त। यो दुःखद लाग्छ यस्ता जुन घटना घट्नलाई, किनभने हिजो त्यही अब उहाँकै एउटा निर्देशनमा चाहिँ एउटा लडेर जुन आए,
हिजो तपाईँहरू प्रचण्ड पथ अँगाल्नुभयो, आफ्नो भविष्य जेसुकै होस् जस्तोसुकै अवस्थाबाट गुज्रे पनि तपाईँहरूले प्रचण्डलाई आदर्श मान्नुभयो, उहाँले अँगालेको बाटो तय गर्नुभयो अथवा नेपाली जनताहरूको मुहारमा परिवर्तन आउँछ, परिवर्तन छाओस् भन्नको लागि 10 वर्षे जनयुद्ध घोषणा गर्नुभयो होइन। अब त्यसपछि 17,000 मान्छे मरे, कैयौँ अङ्गभङ्ग भए, त्यसपछिका परिवर्तनहरू जति आए पनि नेपाली जनताहरूले मूलभूत रूपमा पाउनुपर्नेहरू अझ पनि समस्याबाट गुज्रिरहे नि त। माओवादीले पनि केही गरेन अथवा परिवर्तन जति भए पनि मान्छेहरू मरे तर केही भएन भन्ने एकदमै गुनासो पोखिएको, त्यो गुनासोको ज्वालास्वरूप विस्फोट भएको हो अस्ति।
बिल्कुलै जुन त्यो हो। हेर्नुहोस्, अब जस्तै उहाँहरूले एउटा 10 वर्ष जनयुद्ध जुन पछि त्यहाँबाट जुन जन्मिएका जति पनि एउटा पीडाहरू जुन छन्, वेदनाहरू छन् होइन, जति पनि जुन त्यहाँबाट जुन जन्मेका जुन पीडितहरू जुन छन्, ती युद्धका जुन एउटा घाउहरूलाई चाहिँ मलमपट्टि लगाएर कमसेकम यो अधुरो जुन शान्ति प्रक्रियालाई जुन पूर्णता जुन दिनुपर्ने ठाउँमा उहाँहरू त गम्भीरता जुन देखिएन, त गम्भीरता जुन नदेखिसके पछाडि उहाँहरू जुन एउटा व्यक्तिगत स्वार्थमा जुन चुके, उनीहरूले जुन त्यस्तो खालको जुन एउटा परिवर्तनलाई जुन एउटा भुलेर जो कि जुन उहाँहरूमाथि जुन अवसर जुन आए, उहाँहरू जुन त्यही अवसरमा जुन एउटा जुन उहाँहरू चुक्नुभयो ल उहाँले जुन सत्तामा जुन चुक्नुभयो र यस्तो खालको एउटा जुन विगतलाई जुन उहाँहरूले जुन भुल्नुभयो, यही विगतलाई नै जुन भुलेको कारणले गर्दाखेरि हो एकदमै जुन अहिले त जुन त्यो देखिन्छ नि त।
कहाँनिर चुक्नुभयो उहाँहरू? जनयुद्धमा उहाँको टाउको मूल्य तोक्नेसँग उहाँहरू कुम जोड्नुभयो, त्यही भन्न खोज्नु भएको हो?
हिजोको जब कि उहाँलाई एउटा जनयुद्ध जुन कालमा चाहिँ उहाँको जुन टाउको जुन मूल्य जुन थुकेका थिए, आज त्यही व्यक्ति सर एउटा जुन हालिमुहाली जुन गरिरहेछ होइन। भनिसके पछाडि यो त आफ्ना शहीदहरूलाई चाहिँ एउटा जुन सडकमा जुन बिचली बनाएर जुन छोडेर
त्यसो भए पद र पावरको लागि त्यो जनयुद्ध थियो, त्यही देखियो नि त। अहिले उहाँहरू ठुलो स्थानमा पुग्नुभयो, शीर्ष व्यक्ति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो, जनताले त केही पाएन नि।
होइन, अहिले त उहाँहरूको हजुर उहाँहरूको अहिलेको यो गतिविधिले जुन गर्दाखेरि त अहिले त्यही देखिएको छ नि त। आम नेपाली जनताले पनि त्यही एउटा विश्लेषण गरिराख्नु भएको छ नि त होइन। जस्तै हिजो लडाइरहेको एउटा जुन योद्धाहरूलाई सडकमा छोडेर उहाँहरू त त्यही एउटा स्वार्थ, एउटा जुन पावर होइन, एउटा जुन सत्ताको जुन लागि नै जुन एउटा हाबी भएको जुन देखिरहेछ अहिले त जुन खुलेआम रूपमा चाहिँ त्यही एउटा जुन देखिरहेको जुन अवस्था छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले ती हिजोको जुन विगतका दिनलाई नै भुलेको जुन कारणले गर्दाखेरि चाहिँ आज यी पीडितहरू एक प्रकारले जुन एउटा आक्रोशमा हुनु त स्वाभाविक कुरा हो। हुनु त उहाँलाई त्यो प्रकारको एउटा जुन हमला त एउटा त भए, हुन त त्यहाँसम्मको चाहिँ एउटा स्थिति पनि नजुन एउटा राजनीतिक रूपबाटै जुन लडेर जुन त्यहाँ उहाँहरूसँग चाहिँ एक प्रकारले जुन त्यसरी चाहिँ एउटा फोकस जुन गर्नु पर्थ्यो, तर पनि त्यो एउटा भित्री मनदेखि नै जुन उहाँलाई त्यो खालको जुन पीडा जुन भइसके पछाडि त सहन नसक्ने जुन अवस्था जुन भइसके पछाडि चाहिँ त्यो खालको एउटा जुन प्रहार हुनु त स्वाभाविक कुरा हो।
तर पनि कुनै समय आदर्श व्यक्ति ठानेको व्यक्तिलाई त्यसरी हमला गर्नु उचित हो अथवा उहाँहरूले सुझाव पनि दिन सक्नुहुन्थ्यो होइन?
यसलाई
साङ्गीतिक रूपमा सुझाव दिन सकिन्थ्यो अथवा उहाँलाई प्रत्यक्ष रूपमा भेटेर पनि सुझाव दिन सकिन्थ्यो, तिमीले गल्ती गरेका छौ है, हाम्रो लागि जुन सपना देखाएका थियौ अथवा युवाहरूको लागि रोजगारको ग्यारेन्टी गर्छौ, विदेशमा गएका तमाम युवालाई नेपाल फिर्ता ल्याउँछौ, राष्ट्रियताको सवालमा हामी कुनै पनि ठाउँमा झुक्दैनौँ भनेर उहाँहरूले गरेका बाचाहरू पुरा गर्न सक्नु भएन। तपाईँ अझै पनि सच्चिने मौका हुन्छ अथवा योभन्दा बडो नराम्रो स्थिति आउने छ है भनेर तपाईँहरू सुझाव दिन सक्नुहुन्न?
अब सर्वप्रथम त अस्तिको त्यो हमलाले चाहिँ एक प्रकारले जुन तपाईँले जुन क्वेसन गर्नुभयो हो, त्यो खालको एउटा जुन एउटा उहाँमाथि त्यो एउटा प्रहार हुनु त एउटा जुन गलत हो। हामीले हाम्रो सङ्गठनले पनि त्यो खालको एउटा विश्लेषण गरेको छ। किनभने यी जुन एउटा जुन अब पीडितहरूले त जुन पटक पटक उहाँसँग जुन नभेटेको जुन दिनै छैन, हजारौँचोटि जुन भेट भइसक्यो, हजारचोटि जुन एउटा डेलिगेसन जुन गरिसकेका छौँ, हजारचोटि जुन हामीले चाहिँ उहाँसँग चाहिँ एउटा जुन छलफल जुन एउटा बहस पनि जुन गरिसकेका छौँ।
तपाईँहरूको माग के हो? पूर्व लडाकुहरूको खास माग के हो?
त्यस कारणले गर्दाखेरि
एउटा प्रतिनिधि बोलीको रूपमा तपाईँहरू बनिदिनुहोस्।
सर्वप्रथम त हाम्रो जसरी उहाँहरूले एउटा अपमानित ढङ्गले जुन त्यो एउटा विदेशी जुन कथित जुन युएनलाई जुन बोलाएर एउटा ग्रान्ड डिजाइनमा जे खालको एउटा अयोग्य जुन घोषित गरे 4000लाई, कमसेकम ती अयोग्यको जुन बिल्ला चाहिँ खारेज गरेर एउटा संयमयुक्त अनि त्यसमा चाहिँ उहाँहरूको जुन कुनै पनि मापदण्ड त्यतिखेर थिएन।
कसरी अयोग्य घोषित हुनुभयो तपाईँहरू? तपाईँमा के थिएन?
कतिपयलाई चाहिँ एउटा मापदण्ड थियो, त्यतिखेर जुन एउटा विदेशी जुन युएनलाई जुन बोलाएको थियो, उहाँलाई जुन बोलाएर एउटा सरकारको जुन तर्फबाट जुन पार्टीको तर्फबाट चाहिँ प्रतिनिधि हुनु गएर जुन त्यहाँ जुन एउटा सङ्गीत जुन राख्थ्यो प्रमाणीकरणमा, अनि मात्र जुन एउटा जुन क्वेसन जुन के सोध्थ्यो भन्दाखेरि जस्तै बुवा आमाको नाम के हो, जुन जिल्ला कहाँ हो भन्ने जुन सामान्य जुन क्वेसनहरू चाहिँ त्यहाँ गर्थ्यो।
कुनै पनि मापदण्ड थिएन।
र त्यसमा जुन कुनै चाहिँ छाती नाप्ने, वेट नाप्ने, हाइट जुन नाप्ने त्यो खालको एउटा एज एउटा फिजिकल फिटनेस होइन, त्यो त्यस्तो खालको जुन एउटा जुन मापदण्ड जुन त्यतिखेर थिएन हो, त्यो त्यस्तै खालको एउटा मापदण्ड चाहिँ थियो भने र हामी त्यसमा चाहिँ प्रतिस्पर्धा गर्न नसकेर जुन त्यहाँ चाहिँ हामी डिस्क्वालिफाई जुन भएको भएदेखि त हामी चित्त बुझ्थ्यौँ नि त हो। हामी हिजो कमसेकम त्यहाँ समाधान हुनको जुन लागि चाहिँ हामी अघि भयौँ भने त हामी त चित्त बुझ्थ्यौँ, त्यो पनि जुन त्यो एउटा उहाँहरूले त्यो पनि मापदण्ड ल्याउनु भएको थिएन। त्यहाँ एउटा जुन एउटा क्वेसन सोधेको जुन भरमा चाहिँ त्यतिखेर जुन एउटा अयोग्य जुन एउटा चाहिँ घोषणा गरेर बाहिर निकाल्नु त्यो त गलत हो नि त। मेन त सुप्रिम कमान्डर प्रचण्डज्यूको जुन एउटा जुन गलत हो, किनभने उहाँले एक प्रकारले आफ्नो जुन सेना आफ्नो जुन योद्धाहरूलाई जुन कसरी एउटा समाजमा एउटा जुन सेटलमेन्ट गर्ने, कसरी जुन एउटा जुन पुनर्स्थापनाको पाटोमा जुन लैजाने भन्ने त उहाँले जुन सोध्नु पर्थ्यो नि त। ल त्यो पनि ठिक छ।
राजन, युद्धकालीन अवस्थामा तपाईँहरू हतियार उठाइरहँदा, प्रचण्डको पथ अँगालिरहँदा त्यो बखत उहाँले तपाईँहरूलाई कोच गर्ने बेला अथवा ट्रेनिङ गर्ने बेला के के भन्नुहुन्थ्यो अथवा उहाँले गाइड दिने बेला मेन्टरको हिसाबले?
अब त्यतिखेर त जुन अब उहाँहरूले जुन भन्नुहुन्थ्यो जस्तै एउटा बुर्जुवा शिक्षाको जुन काम छैन, बुर्जुवा शिक्षालाई जुन एउटा जुन अब त्यो त्याग गरेर चाहिँ एउटा जनवादी शिक्षामै जुन अब पसेर देश र जनताको लागि लड्नुपर्छ भन्ने नै जुन उहाँहरूको जुन मुख्य जुन एउटा जुन उद्देश्य जुन थियो त्यो पढिरहेको जुन उसलाई होइन। अनि त्यसमा अब हामी एउटा निशर्त ढङ्गले एउटा जनताको एउटा हितको निम्ति, एउटा जुन सर्वहारा वर्गको निम्ति, किसान वर्गहरूको निम्ति होइन, कमसेकम हामी यो सबै जुन वर्ग लिङ्गहरूको जुन एउटा न्यायको निम्ति चाहिँ हामी जुन एउटा जुन आवाज उठाएर जुन हामी जुन सशक्त ढङ्गले चाहिँ लड्नुपर्छ हामी यो पुरानो जुन एउटा व्यवस्थालाई जुन ध्वस्त गरेर एउटा नयाँ व्यवस्थामा जुन प्रवेश गर्नुपर्छ होइन, एउटा भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यस्तो खालको एउटा प्रशिक्षण त्यतिखेर जुन दिनुहुन्थ्यो। र विद्यालयमा जुन पढ्दै गर्ने जुन एउटा विद्यार्थीलाई पनि त्यही जुन एउटा प्रशिक्षण दिएर चाहिँ कतिपयलाई जुन एउटा जबरजस्ती लगाएर पनि लडाउनु भयो होला, कतिपयले जुन एउटा समाजबाट विद्रोह गरेर पनि त्यहाँ जुन त्यो फिल्डमा गएर लड्नुभयो होला। अब त्यही पनि कमसेकम त्यस्तो खालको एउटा
शिक्षकलाई मार्नुभयो तपाईँहरूले,
होइन, त्यसमा त जुन
कतिपय क्रिया बसेका बुवाहरूलाई मार्नुभयो, कतिपय श्रीमतीहरूको सिन्दुर उजाडिदिनु भयो। तपाईँहरू पनि दोषी हुनुहुन्छ नि त त्यति बेला त। त्यो गल्तीले अहिले केही दियो र नेपाली जनतालाई?
अब यो त प्रचण्डजीलाई जुन सोध्नुपर्छ यस्तो जुन क्वेसनहरू हेर्नुहोस्, यो प्रचण्ड
तर त्यही पथ अँगालेको तपाईँलाई मैले सोधिदिएँ, प्रतिनिधि बोलीको रूपमा तपाईँ बोलिदिनुहोस्।
किनभने जुन हिजो त एउटा प्रचण्डजीको जुन नेतृत्व जुन हामीले जुन एउटा लडेका हौँ होइन, प्रचण्डजीको जुन एउटा आदेशमा जुन त्यतिखेर जुन हामी जुन एउटा त्यो सहभागी भएका हौँ, तर यो क्वेसन मलाई भन्दा पनि एउटा सङ्गठनको एउटा जुन व्यक्तिलाई भन्दा पनि यो चाहिँ स्वयं हिजो नेतृत्व गर्ने एउटा प्रचण्ड जुन कमरेडलाई नै सोद्धाखेरि चाहिँ उचित हुन्थ्यो कि जस्तो जुन लाग्छ मलाई चाहिँ होइन। किनभने हिजोको जुन दिनमा जस्तै एउटा द्वन्द्वकालमा त्यस्ता खालको जुन एउटा भयो होला, कतिपय रिसिबीले पनि जुन त्यो घटना भयो होला हो, त्यो गलत हो, त्यस्ता खालको जुन छानबिन गरेर एउटा कानुनको दायरामा ल्याउनुपर्छ त हामी निष्पक्ष ढङ्गले हामी त्यो बोल्छौँ। किनभने कतै कतै एउटा व्यक्तिगत रिसिभको जुन आधारमा पनि त्यो घटना घटे होलान्, तर त्यो सत्यता जुन छानबिन गरेर त त्यहाँ त एउटा त्यो एउटा जुन माहौल त एउटा जुन मापदण्ड जुन अनुसार त कारबाही त गर्नु पऱ्यो नि त होइन।
ठिक छ राजनजी, अब म वर्तमानमा केन्द्रित हुन चाहन्छु। जसरी प्रचण्डमाथि हमला भइरहेको छ, पहिलो चरणमा 7-8 वर्ष अगाडि उनीमाथि झापटै प्रहार भयो एउटा कार्यक्रममा, अब अस्ति मात्र उनीमाथि जुत्ता प्रहार भयो। पछिल्लो समय चरणबद्ध रूपमा तत्कालीन समयका लडाकुहरू, तत्कालीन समयका मारिएका बुवाहरू, आमाहरूका अहिलेका पिँढीहरूले त्यो विद्रोह फेरि सुरु गरेका हुन् अथवा प्रचण्डमाथि एउटा असुरक्षा पैदा गरेका हुन्। प्रचण्ड असुरक्षित छैनौ, तिमी गलत बाटो छौ, तिमी असुरक्षित छैनौ, तिमीले हिजोको दिनमा हामीले जसरी पीडा दियौ आज तिमीले पीडा पाउनुपर्छ भन्ने त्यो साङ्गीतिक रूपमा त्यो हमला हो अथवा यो हमलालाई तपाईँ स्पेसिफिक हुँदा कसरी हेर्नुहुन्छ?
यो बहिर्गमित जनमुक्ति सेनाबाट नेपालले चाहिँ यो विषयमा जुन के जुनबाट अनुरोध गर्न चाहन्छ भने कमरेड प्रचण्डजीलाई पनि जस्तै एउटा शहीद परिवारको एउटा हाम्रा जुन योद्धाहरूले चाहिँ जो खालको एउटा जुन त्यो एउटा साङ्केतिक जुन हमला जुन उहाँले जुन गर्नुभयो, मैले भने कमसेकम उहाँभित्रको जुन पीडा उहाँहरूले रहरले होइन, उहाँभित्रको जुन एउटा जुन आगो बलेको थियो, उहाँभित्र जुन धेरै जुन पीडा थियो, आफ्नो जुन बुवा जुन गुमाउँदाको जुन पीडा के हुन्छ सायद त्यो त उहाँलाई पनि जुन त थाहा होला होइन, किनभने उहाँलाई त जुन पर्नु भएको छ परेन। कमसेकम त्यो पीडा जुन त्यो आक्रोश जुन आक्रोश हो त्यो कमसेकम उहाँको जुन एउटा ध्यान केन्द्रित कहाँ हुनु पऱ्यो भन्दाखेरि कमसेकम अब यो प्रक्रियालाई चाहिँ हामीले समाधान नगरेसम्म यस्तो खालको विषयवस्तु जुन आइरहेको छ अब समाधान गर्ने पाटोतिर जानुपर्छ भन्ने खालको पाठ सिक्नुपर्ने कि नपर्ने, उहाँले त्यो पाठ सिक्नु जरुरत छ। अब प्रचण्डजीले मात्रै होइन, जस्तै बाबुरामजी पनि जुन बाहिर हुनुहुन्छ उहाँले पनि यो विषयमा जुन दायित्व लिनुपर्छ, यो जिम्मेवारी लिनुपर्छ, वैद्यजीले पनि लिनुपर्छ होइन। यहाँ कसैले पनि छुटकारा छैन। जस्तै अब हिजो माओवादीलाई चाहिँ एउटा शान्ति वार्ता ल्याउने तत्कालीन 7 राजनीतिक दलका प्रतिनिधित्वहरू उहाँहरूले पनि यो शान्ति प्रक्रियाले टुङ्गाउने सन्दर्भमा उहाँले पनि दायित्व लिनुपर्छ। उहाँहरूले पनि सरकारले पनि यो विषय जुन गम्भीर भएर यसको पनि अब उहाँले गम्भीरतापूर्वक ढङ्गले चाहिँ यो विषयलाई चाहिँ टुङ्गाउनुको लागि उहाँहरू पनि गम्भीर हुनुपर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मात्रै यति खालको यो विषयलाई गम्भीरतापूर्वक ढङ्गले चाहिँ सोचेर यसलाई जुन एउटा समाधान गर्ने पाटोतिर गयो भने यस्ता खालका जुन घटनाहरू घट्दैन। यो घटना यो सांस्कृतिक एउटा यो खालको एउटा जुन प्रचण्डमाथि भएको जुन एउटा घटनाले चाहिँ के जुन जनाउँछ भन्दाखेरि कमसेकम पीडितहरू जुन एक प्रकारले जुन सङ्घर्ष गरिरहेछ, एउटा उहाँहरू धैर्य जुन गर्दै जुन अहिलेसम्म जुन आइराख्नु भएको छ, कमसेकम अब त्यो धैर्य त जुन बाँध टुट्यो फुट्यो भनेदेखि चाहिँ अब हामीलाई चाहिँ तहस नहस बनाउँछ, हामीलाई जुन डुबाउँछ भन्ने खालको एउटा जुन एउटा मनस्थिति जुन उहाँले जुन बनाइदिनु भयो र यसलाई सहज ढङ्गले चाहिँ एउटा निष्कर्षमा पुर्याउने हिसाबले उहाँले चाहिँ यसलाई समाधान गर्ने पाटोमा गयो भने यो कम हुन्छ नि।
अब यी क्रमबद्ध रूपमा भएका यी घटनाले, यी आक्रमणले प्रचण्डमाथि फेरि पनि केही हुने हो कि अथवा फेरि पनि अर्को आक्रमण हुने हो कि भन्ने त्यो त्रासदी छ कि नै?
हेर्नुहोस् होइन, यो त अब अहिले जुन अब तपाईँको जुन पीडितहरू जुन अहिले जुन अब यहाँ धेरै जुन पीडितहरू हुनुहुन्छ उहाँहरू जुन आफ्नो जुन एउटा जुन ढङ्गबाट जुन चाहिँ अब जुन उहाँहरू अब लडिराख्नु भएको छ, अब भोलि जुन कसले के गर्छ जुन भन्ने कुरा त जुन यहाँ त आवेग जुन आक्रोश छ नि त। अब भोलि जुन अब कुनै जुन व्यक्तिहरू जुन गएर जुन आत्मघाती जुन बन्देला, आत्मघाती गएर जुन पड्किदेला, जुन हिजो जुन सिप त जुन सिकाएर जुन पठाउनु भएको थियो, बमबारू जुन बनाउनुदेखि लिएर पड्काउनुदेखि लिएर होइन, कमसेकम त्यो खालको एउटा जुन सिप त दिएर पठाउनु भएको छ।
किनभने हो भोलि त्यो दिनमा चाहिँ फेरि त्यो खालको एउटा आउने अबका दिनमा चाहिँ हो त्यस्तो खालको जुन अवस्था आयो भने के गर्ने, यसको जुन जिम्मा कसले लिने त?
भनेपछि आत्मघाती भएर पड्किन पनि बेर लाउँदैन भन्ने त्यो तपाईँहरूको
जस्तै अस्तिको जुन ठाउँमा चाहिँ कमसेकम त्यो एउटा जुत्ता प्रहार हुने ठाउँमा हिजो सिकेको सिपको चाहिँ त्यो एउटा जुन दुरुपयोग भइदिए जुन के हुन्थ्यो हालत?
विगतमा धेरै पटक ल्यान्ड माइनिङ गर्नुभयो, एम्बुस थाप्नुभयो।
अनि त्यो अनि यो कुरालाई जुन उहाँहरूले मनाउनु गर्नु पर्दैन। उहाँहरूले यस विषयलाई अझै ठुलो जुन आधार जुन बनाएर अझै यसलाई जुन ठुलो इस्यु बनाएर चाहिँ अब बदनामी भयो भन्ने हिसाबले जुन त्यतिखेर चाहिँ एउटा रिस र जुन आवेगमा र एउटा आरोप प्रत्यारोप जुन गरेर चाहिँ यसलाई चाहिँ एउटा इस्यु बनाउनु भन्दाखेरि पनि कमसेकम यसलाई चाहिँ अब टुङ्गाउनुपर्छ भन्ने जुन एउटा पोजिटिभ जुन थिङतिर उहाँहरू जानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो बहिर्गमित जनमुक्ति सेना नेपालबाट चाहिँ हाम्रो यो उहाँहरूलाई प्रचण्डजीलाई पनि हामी जुन एउटा आग्रह गर्न चाहन्छौँ। अहिले बहिर्गमित जनमुक्ति सेना तर्फबाट चाहिँ त्यस्ता खालका एउटा जुन घटनाहरू चाहिँ हामीले जुन घटाएका छैनौँ। हामी एउटा राजनीतिक रूपबाटै यो मुद्दालाई समाधान गर्नुपर्छ, यो मुद्दालाई चाहिँ एउटा तत्काल जुन एउटा जसरी हुन्छ यो समाधानको पाटो खोज्नुपर्छ भनेर हामी त अहिले जुन एउटा सङ्घर्ष समिति निर्माण गरेर हामी त अहिलेसम्म जुन शान्तिपूर्ण ढङ्गले जुन अगाडि बढिरहेछौँ, अहिलेसम्म जुन त्यतिखेर जुन लडिरहेछौँ, विगतमा जुन धेरैचोटि उहाँहरूसँग पनि एउटा छलफल वार्ता हुँदै जुन एउटा सहमति पनि जुन भएका छन्, कमसेकम एउटा शान्ति मन्त्रालयको जुन एउटा जुन कागजमा पनि 3 चरणको जुन वार्तामा पनि हाम्रा जुन एउटा बुदागत हिसाबमा जुन सहमति पनि भएका छन्, तर ती कुराहरू जुन उहाँहरूले जुन कार्यान्वयन गर्नु सक्नुभएको जुन छैन, त्यो किन सक्नु भन्दा कसले रोकेको छ उहाँहरूलाई? त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम हामीले त्यस्तो खालको एउटा जुन त्यस्ता जुन घटना त जुन हाम्रो जुन सङ्गठनबाट जुन त्यो घटेको छैन। साँच्चीकै हामी एउटा संयमित जुन ढङ्गले चाहिँ एउटा सङ्गठन निर्माण गर्दाखेरि चाहिँ आफ्नो माग मुद्दालाई चाहिँ शान्तिपूर्ण ढङ्गले जुन अगाडि बढिरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ कमसेकम अब भोलिको दिनमा यस्तै खालको 1 2 हुँदै 3 हुँदै जुन एउटा एकान दोकान हुँदाखेरि चाहिँ त्यो खालको एउटा जुन अवस्था चाहिँ आयो भने त त्यो त राज्यले थेक्न नसक्ने जुन विद्रोहको जुन एउटा स्वरूप त लिन सक्छ नि त। तर त्यो नआउनुभन्दा पहिला उहाँहरू चाहिँ एकदम सचेत हुनु पर्यो, सचिनै पर्छ।
ठिक छ राजनजी, उहाँहरू सचिनुपर्छ भन्ने तपाईँको मान्यता।
किनभने उहाँहरू जस्तै जुन एउटा अस्ति त्यो अभिव्यक्तिले पनि मलाई जुन चित्त बुझेको जुन अवस्था छैन, उहाँले जुन नक्कली जुन शहीद भनेर जुन त्यो त जुन हिजो उहाँहरूको जुन एउटा पारिवारिक जुन अवस्था जुन एउटा कमजोर थियो होइन, त्यस कारणले गर्दा चाहिँ हामीले चाहिँ उहाँको बुवा चाहिँ इन्डिया जुन मरेको थियो, पार्टीमा पनि आबद्ध थिएन, अनि त्यही कागज प्रक्रिया मिलाएर चाहिँ उहाँलाई 10 लाख रुपियाँ दिलाएको र त्यतिखेर जुन पार्टीले मिलाएको भन्ने हिसाबले त्यस्ता खालको जुन अभिव्यक्ति जुन दिइरहेको छ भनेपछि यो त जुन राम्रो जुन कुरा होइन नि त। कमसेकम हिजो त एउटा आधिकारिक जुन जिल्ला पार्टी कार्यालयले चाहिँ उहाँ जुन वास्तविक जुन एउटा 57 सालमा पार्टीको जुन काम कारबाही जुन अगाडि जुन बढ्ने सन्दर्भमा उहाँलाई गिरफ्तार गरिसके पछाडि अनि त्यहाँ चाहिँ उहाँमाथि चाहिँ एउटा हत्या भयो भनेर त्यो एउटा शहीद घोषणा गरिसकेको चाहिँ एउटा लिस्टमा शहीद भएको मान्छेलाई के उहाँले त्यतिखेर जुन अपमान गर्नु मिल्छ? यो भनेको एउटा शहीद जुन परिवारको माथिको जुन एउटा अपमान हो, घाइते अपाङ्गमाथिको जुन अपमान हो, र बेपत्ता जुन परिवारको जुन अपमान हो, र जनमुक्ति सेनाको जुन अपमान हो, र एउटा जनयुद्धको जुन अपमान जुन उहाँले त्यो खालको त्यो व्यक्तिले त्यो अपमान जुन जनाएको छ, त्यस कारणले त्यहाँ पनि जुन सचिनुपर्छ। उहाँलाई मन लाग्दाखेरि चाहिँ
हुन्छ राजनजी, समयको बेग र चाप सँगसँगै हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूले यति बेला A1 television मार्फत तपाईँले हेर्नुभएको छ। अन्तिममा छौँ, एकदमै लोकप्रिय च्यानल A1 television मार्फत तपाईँको सन्देश केही छ भन्नु?
सर्वप्रथम त म अन्तमा अझै पनि म जोरदार जुन माग के गर्न चाहन्छु भन्दाखेरि कमरेड प्रचण्डजी, तपाईँ एउटा सत्ता जुन बसेर मात्रै यो शान्ति प्रक्रिया जुन पूर्णता पाउँदैन। सबभन्दा जुन पहिला त तपाईँहरू यो सच्चिनुहोस्, तपाईँहरू जुन बिग्रिनु भएको छ यो, किनभने यो खबरदार जुन हामीले जुन पटक पटक जुन तपाईँहरूलाई जुन हामीले जुन गरेका छौँ, फेरि पनि यस्ता खालका घटनाहरू नदोहोरियोस्, अझै पनि योभन्दा भयङ्कर खालको जुन एउटा अवस्था जुन नआओस्। तपाईँहरू जुन छिटोभन्दा छिटो जुन सच्चिन सकेन र छिटोभन्दा छिटो यो एउटा अधुरो जुन शान्ति प्रक्रियालाई जुन एउटा पूर्णता दिने सन्दर्भमा तपाईँहरूले जुन महत्त्वपूर्ण जुन भूमिका खेल्न सक्नु भएन भनेदेखि भोलिका दिनमा योभन्दा भयङ्कर खालको एउटा जुन एउटा घटनाहरू जुन अब घट्न सक्छ, त्यसको जिम्मेवार स्वयं तपाईँ हुनुपर्छ, नेपाल सरकार हुनुपर्छ, यहाँका शीर्ष नेतृत्व दलहरू हुनुपर्छ। त्यस कारणले त्यस्तो खालको जुन घटना घट्नुभन्दा जुन पहिला तपाईँहरू सचेत हुनुहोस् र यसलाई टुङ्गने हिसाबमा तपाईँहरू गम्भीर हुनुहोस् भन्ने जुन कुरा चाहिँ म कमरेड प्रचण्ड लगायत यहाँका शीर्ष नेतृत्व दलहरू र राज्यलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद। अब हजुरले पनि एउटा यो लोकप्रिय जुन च्यानल A1 टेलिभिजनमा चाहिँ बोलाएर आफ्नो एउटा जुन विषयवस्तु जुन राख्ने एउटा मौका दिनुभयो, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।